भनेर दाइहरूले बुझिरहनु छ, हाम्रो भित्री कुरा हामीलाई थाहा हो, बच्चालाई रिस्क हुन्छ, हजुरहरूलाई पनि थाहा छ। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ।
घाममा जाँदा जाँदा तात्छ अनि फेरि ज्वरो बढिदियो।
Next day. Next day next vlog, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के थम्बनेल टाइटलहरू थाहा पाइ नै सक्नुभयो होला। अनि बाबु चाहिँ हामी चाहिँ सन्चै छौँ, तर बाबु चाहिँ सन्चो छैन। योभन्दा अगाडिको भ्लगमा नि हामीले अपडेट दिइराखेको थियौँ तपाईँहरूलाई, बाबुलाई सन्चो छैन भनेर त्यतिखेर पनि लगेको थियौँ। त्यही पनि फेरि आज पनि बाबुलाई हल्का ज्वरो जस्तो देखेर अनि बिचरा सुत्न नदिइकन बोकेर हिँड्यौँ। त्यहाँ हेर्नु न।
अन्ती तात्छ त बाबु त।
सानो।
सानो, मलाई सन्चो छैन सबैजनालाई भनिदियो।
अँ, मलाई सन्चो छैन, त्यही नै हो। अनि जचन लिएर जाँदैछौँ, अब के कसो हुन्छ, के भन्नुहुन्छ, त्यही पनि हामीले होइन चिनेकै मान्छेसँग त सल्लाह यतिबाट झन् सल्लाह लिइसक्यौँ। मनोजको दिदी, मेरो पनि दिदी हो, मेरो आमाजी दिदीहरूलाई सल्लाह लिइसक्यौँ। त्यही पनि अब यसो जाऊँ न त, अब एकचोटि देखाउँदैमा त के जान्छ र भनेर चाहिँ हामी जान लाग्छौँ। अनि उहाँ सरहरूलाई चाहिँ छाता उडाउनु पऱ्यो, अनि मलाई नै उडाउला जस्तो छ।
होइन, कहिले राम्रो एउटा।
गाइज, नराम्रो कमेन्ट गर्छ। अनि कतिले मलाई इनबक्समा पनि किन बर्थडे नमनाउनु भएको दिदी भन्नुभएको थियो। अनि प्रीति बहिनीको लागि पनि दिदी बर्थडे मनाएको भिडियो हाल्नु ल भन्नुभएको थियो। अब त्यो मैले किन मनाइनँ के भनेर चाहिँ घर आएर बसेरै कुरा गरौँ ल, किनकि हिँड्दै कुरा गर्नु हुँदैन है।
बर्थडे किन नमनाएको भन्दाखेरि अब उता पोखरामा त्यस्तो भइरहेको थियो, अनि त्यही भएर हामीले नमनायो, किन बसेर कुरो गर्नुपर्छ र सबै।
अलिक बसेर कुरा गरौँला, धेरै कुराहरू छ। तपाईँहरूको कमेन्ट पनि म होइन के बिहान नभए पनि हल्का कमेन्ट पनि म पनि गरिदिन्छु। छाता उडायो गाइज, अब चाहिँ एकछिनपछि भेट्छु है त। बाट नि आइसक्यौँ। अनि बाबु त्यहाँ आनन्दले बस्नु थियो।
आनन्दले बस्छ कि।
आज त मसँग त नमानिदिएको भनेको त्यहाँनिर यो रुमाल किन्ने ठाउँमा है, रुमाल पनि किन्नुपर्ने भएको थियो क्या। अनि त्यहाँनिर गएर उभिरहेको थियो, ए ए ए गरेर मनोज भाटामै गइदिइरहेको, कस्तो बेइज्जत हान्को थियो मेरो बाबुले। अनि त्यहाँ बाबाको घडी लिने पनि काम थियो, तर त्यो बनिसक्यो अरे, 1-2 घन्टामा आउनु भन्छ। त्यही घडी पचालिदिनु भयो। अनि दबाई चाहिँ हजुर हामी देख्न सक्नुहुन्छ। तपाईँहरूले भन्नु होला सानोदेखिबाट किन यति धेरै दबाई खुवाएको भनेर। अब दबाई त हामीले खुवाएको छैनौँ, त्यही पनि अब ज्वरो आएपछि के गर्नु, बच्चा हो, बच्चालाई रिस्क हुन्छ, हजुरहरूलाई पनि थाहा छ। अनि अब फेरि मन आत्तिँदो रहेछ कि। अनि फेरि मम्मी कराएको कराएको कोहीसँग नसोधिकन हस्पिटल लिएर जान, अब बाबु सुतिरहेको त कसरी लिएर जानु त नि हस्पिटल। अनि त्यही भएर बाबुलाई उठाएर, उठाएको होइन आफै उठ्यो। अनि त्यसपछि हस्पिटल लिएर आएर देखाएर 99.5 छ अहिले चाहिँ ज्वरो। नर्मली अब तपाईँहरूले ए त्यति नर्मलमा पनि कस्तो चटक देखाएको यो त्यो भन्नु होला, त्यो भनेको अलिअलि ज्वरो रहेछ। अनि त्यही भएर पनि हामीले डक्टरकै सल्लाहबाट होइन र, डक्टरकै सल्लाहबाट दबाई लिएर आयौँ। बिहान बेलुका दिउँसो गरेर 4 टाइम खुवाउनु, अनि राति पनि ज्वरो आयो भने खुवाउनु भन्नु, 3 टाइम खुवाउनु, अनि राति पनि ज्वरो आयो भने 1 टाइम खुवाउनु मिल्छ, 4 टाइम चाहिँ दबाई खुवाउनु भनेर भन्नुभयो। अनि अहिले जसलाई पनि त्यस्तै हो कि गाई ज्वरो आउने। अनि फेरि बाबु गर्मी सहन सक्दैन नि त, अनि अलिकति गर्मी भयो भने बित्तिकै पनि तात्तिन्छ नि त, अनि त्यो पनि हो एक त।
यसको बाबुको शरीर त मेरो जस्तो छ क्या।
अँ भने गाई कि पेटभित्र चाहिँ एसीमा बस्थेर बाबु, सबैले त्यही भन्छ।
म नि गर्मी सहन सक्दिनँ नि त, त्यस्तै खालको नि।
सबैले त्यही भन्नुहुन्छ क्या यहाँ मम्मीहरूले पनि, पेटमा हुँदा चाहिँ कस्तो एकछिन फ्यान बन्द भयो नि ऊ रुइहाल्ने कि, पसिना यति धेरै आउँछ। अनि पेटमा चाहिँ कसरी बस्थ्यो त्यो, मैले धेरै चिसो पानी खान्थेँ नि त है, एक त त्यो पनि होला। त्यही पनि बाबु गाइस अहिले फिट एन्ड फाइनै छ। अहिले यही महिना भनौँ न 4-5 दिनदेखिबाट मात्र बाबुलाई अलिक गाह्रो हुन थालेको हो, नत्र भए यस्तो बच्चा हो कि बाबु खोप हान्दा त पनि रुँदैन क्या, ज्वरो आउँदैन। अरूको लागि ज्वरो आयो यो त्यो भयो भनेर कति देखिरहेको हुन्छ है टिकटकतिर, तर अह आएकै सुई हानेर आउनु पाएन, 5 मिनट खुट्टा त फ्याल्याङ फ्याल्याङ फालिदिन्छ अनि खेल्छ। रुँदा पनि रुँदा पनि रुँदैन क्या, त्यतिसम्मको छ बाबु चाहिँ। अनि मलाई त अरू
नमस्ते सबैजनालाई। अनि हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि घर आएर चाहिँ अब फेरि सोचिरहनु भयो होला हामी यसरी भिडियो बनाउँदाखेरि चाहिँ हामीले क्युएनए गर्दैछौँ जस्तो लाग्ला होला तपाईँहरूलाई। अब केही नेगेटिभ कमेन्ट्सको कारणले चाहिँ हामीले चाहिँ जस्ट एक्सप्लेन मात्रै गर्न खोजे हो।
त्यो गर्नै पर्ने भएर होइन र, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु, हामीले के गरेको जस्तो लाग्दैन। अहिले बाबुले हेर्नु त गाइस।
अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि अहिले चाहिँ अगाडिको क्यामेराबाट गरेको कस्तो देखेछ होला, राम्रै देखिरहेको होला, तर साउन्ड चाहिँ कस्तो आउँछ I don't know. अनि त्यही नै हो। अब लाइक कतिजना मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि अब ए सन्तोष दाई अनि नितु भाउजूले त्यस्तो भएको छ, तपाईँहरू चाहिँ यता घरमा नाटक पार्दै बस्नु भयो, भेट्न जानु न भेट्न जानु भन्नुभएको थियो। अब लाइक अब अहिले चाहिँ मैले योभन्दा अघिल्लोको भिडियोमा नि भनिसकेँ, बाबु चाहिँ अहिले भनौँ न ज्वरोले घेरिरहेको छ। अनि अघि भर्खर नि अब लाइक तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो निको त कतिवटा खुवाउन पर्छ बाबुलाई। ल हेर्नुहोस्, यो भयो दुईवटा निको, अनि त्यहाँबाट यस्तो यस्तो निकोहरू खुवाइरहनु पर्छ। फेरि अब बट्टा मात्रै भन्नु होला, यी भित्र पनि छ फेरि दुईवटामा दुईवटा डब्बा, अझ यस्तो त कति हो कति हो उता। अनि बाबुलाई चाहिँ अहिले ज्वरो आएको भएको कारणले चाहिँ हामी कतै हिँड्न पाएको पनि छैनौँ, केही गर्न पनि पाएको छैनौँ। अनि लाइक मान्छेले चाहिँ के भन्नु भन्दाखेरि अब तपाईँहरूलाई दुःख पर्दा सन्तोष दादा उभिदिनु भएको थियो तपाईँहरूको सामु, अहिले तपाईँहरू सन्तोष दादाहरूलाई यस्तो पर्दाखेरि तपाईँहरू जानु भएन भन्नु। अब लाइक अब अहिले बाबुले के ल्याक्टोजन अनि प्लस अरूको दुध खाने बेला नि भएको होइन, त्यो भएको कारणले चाहिँ मम्मी त अहिले पनि यहीँ तल खाइरह मम्मीकै दुध बिना अब हामी मात्रै जाऊँ भन्ने नि मिल्दैन, अनि बाबुलाई पनि लिएर जानुपर्छ। त्यही भएको कारणले चाहिँ हामी जान नपाएको।
फेरि हामी गएपछि फेरि अब आइहाल्ने कुरा नि हुँदैन होइन। अब
अनि त्यही भएको कारणले चाहिँ नितु दिदीलाई भेट्न जानु, यता हावा नाटक नदेखाउनु, परेको ठाउँमा उभिएको दाई सन्तोष हो, उसलाई निकै गाह्रो भएको बुझिदिनु हो। अब नबुझ्नु भएन, हामीले नि बुझिरहेछौँ। अब
फेरि गाइज यो तपाईँहरूले नबुझ्नु भएको किनकि दाईहरूले त बुझिरहनु भयो, तिमीहरू अहिले यस्तो बेलामा नआऊ, तिमीहरूलाई अलिक गाह्रो हुन्छ, बाबु छ भनेर दाईहरूले बुझिरहनु भएको छ। हाम्रो भित्री कुरा हामीलाई थाहा हुन्छ नि त होइन र। अब तपाईँहरूले त बाहिर देख्नुभयो, हामीले भ्लग बनाएको छौँ, हामी गएको छैनौँ, त्यो देख्नुभयो नि त तपाईँहरूले।
लाइक कतिले मेसेज के अरे कमेन्ट्स गर्नुहुन्छ कि ए कन्टेन्ट बनाउन नि आउँदैन, भिडियो बनाउन नि आउँदैन, यस्तो चाहिँ अब कन्टेन्ट नि के हो भन्नुहुन्छ। अब कन्टेन्ट राम्रोसँग अब अगाडि राम्ररी बोलेर पछि प्याङ भन्यो भने यस्ता चाहिँ अब अरे के हो यस्तै के बनाएको हो भन्न थाल्नुहुन्छ। जे गरे नि सुगा छैन, मैमरीलाई गाल।
अब खाएको बनायो नि यिनीहरूलाई, खानै नपाएको हो भने त गाले हिँडेको बनायो भने कति हिँडेर बनाएको।
अब जे बनाए नि सुगा छैन कि त यता प्याङ भन्दै बस्छन्, उता बिचरा कति टेन्सन भएछ नि त भाउजू र सन्तोष दादालाई भेट्न जानुपर्छ नि, कस्तो कालो मान्छे होलान् रे, कस्तो खालको मान्छे हो, म कालो भन्दा कस्तो खालको मान्छे होला। अब लाइक अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब लाइक यो उत्तम दाइले नै भन्नुभएको थियो कि अब तपाईँहरू भ्युवर्स ल तपाईँहरू आत्तिनु भएन, ल हामीले त हामी दाजुभाइ दिदीबहिनीहरू सबैले एउटै थालमा खाएको खानाको के अरे एउटै थालमा खाएको दाजुभाइ अनि दिदीबहिनीहरू हो। अब त्यस्तो हुँदा जसलाई पनि नराम्रो लाग्छ। अब हामी पनि ठ्याक्कै अब वहाँ जाऊँ भने अब तपाईँहरूलाई पनि थाहा छ, लाइक अहिले हाम्रो बाबु छ अनि बाबुलाई लिएर जाऊँ भने पनि अब ज्वरो झन् अब उता गएर च्याप्ने के अरे चाप्ने हो कि यत्रो ल के अरे लङ टुर जाँदाखेरि अझै च्याप्ने हो कि भन्ने कारणले।
तपाईँहरूलाई पनि थाहा छ, एक त मम्मीले पनि घरमा टाइम दिन सक्नु हुँदैन, मम्मी काममा जानुपर्छ।
अनि हामी अहिले सानै छौँ अनि बाबुलाई सानै भन्नाले नै हामीलाई कति कुराहरू थाहा छैन नि त, अनि त्यही भएको कारणले चाहिँ अब उता अनि तपाईँहरू चाहिँ अब सानो होला, अब फेरि सानो भिडियोको लागि भिडियोको हेरेर जज गरिदिनुहुन्छ भन्यो भने नि, अनि बनाउन नै त्यही 30-40 मिनटको त बनाउँछौँ।
अब यहाँ भए त सबजना हुनुहुन्छ, यता उता गर्नुहुन्छ,
अब फिल्म बनाउनलाई क्यामेरा होइन, यही मोबाइल अगाडि फेसरायो बनायो।
नाटक गरेर बनायो भन्नुहुन्छ। हाम्रो रियल लाइफ जस्तो छ, हामीले तपाईँहरूलाई त्यस्तै देखाउने। कुनै कुरामा हामीले प्र्याङ्क गऱ्यौँ होला, तपाईँहरूलाई अब त्यसको टेन्सन हुन्छ, यस्तो भयो उस्तो भयो भनेर। हामीलाई पनि त हुन्छ नि, किनकि हामी त होइन एउटै ठाउँमा बसेको, त्यसरी गर्दा हामीलाई पनि त टेन्सन हुन्छ। झन् उता मभन्दा नि पहिले उसलाई कति टेन्सन हुन्छ होला। अब हामीले त्यो क्यामेरामा त देखाउन मिलेन नि त। अब ऊ रोएको पनि तपाईँलाई क्यामेरामा हालिदिने, यसको झुटो आँसु भन्नुहुन्छ, ऊ हाँसेको नि हाल्दैन, यस्तो बेलामा हाँस्यो भन्नुहुन्छ। हामीले केही गर्दा पनि सुख छैन कि हामीलाई। अब के गर्दा हुन्छ, अब तपाईँहरूले आफै भन्नु नि, हामी त्यही गर्छौँ।
ए खाता छैन, खाता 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 छ, दुई तिनवटा छ, ल्याउ त छ भने खुसीको खुस्केको आइमी जस्तै unsubscribe from my side after watching this video.
किन?
Okay, खाता लगाइदिन्थेँ नजिक भएको भए त।
Thank you.
अनि अर्को पनि मैले पनि Unsubscribe गरेँ भर्खरै अरे।
A thank you so much. Okay, केही छैन।
हुन्छ, तपाईँहरूले अनसब्सक्राइब गरेर हामीलाई हुनेवाला केही होइन, यस्तो दिमाग बुझ्ने भएको।
हाम्रो अरू सब्सक्राइबरहरू हुनुहुन्छ, हामीलाई मन पराउनुहुन्छ तपाईँहरूले, ए त्यही भएर हाम्रो सब्सक्राइबर अलिकति बढ्यो होला कि है अहिले unsubscribe.
अनि
A thank you so much.
त्यस्तो नराम्रो अन्यथा चाहिँ नसोचिदिनु होला, किनभनेदेखि हामी जान्छौँ, हामी चाँडै पोखरा जाँदै नै छौँ। अनि भेट त हामी आफ्नो प्राइभेट हामी प्राइभेट गफ गरिरहेको हुन्छौँ त।
तपाईँहरूलाई त्यो भिडियो पनि आउँछ
अनि अब त अब मैले अहिले सन्तोषले फोन हाने, अब त्यो पनि तपाईँहरूले देखाइरहनु कि के गर्नु। अब मैले जति बेला फोन हान्छु, यसले जति बेला फोन हानिरहेको हुन्छ।
होइन कि हामीलाई सुख छैन कि होइन। अब एउटा कुरा चाहिँ म भन्दैछु, तिम्रो बोली काटेँ होइन, अब तिमी सन्तोष दाईसँग बोलिरहँ, मैले त्यहाँबाट हालेँ, ए कन्टेन्ट बनाउनलाई हालिदियो, त्यो हुन्छ नि त होइन भन्ने कुरा त।
गाइज मलाई धेरै बोल्न दिँदैन कि मनोजले।
युट्युब च्यानलमा हो भन्दैमा, युट्युब च्यानल हो भन्दैमा हावा हावा भिडियो लिएर लिनु त भएन नि प्याङ्क रे यस्तो नि केही काम केही न काम हुन्छ म्याम, जे मनमा जे आयो त्यही बोलेको छ अरे। अब मनमा जे आयो त्यही बोले त बोल्ने त हो नि, अरू के गरेर बोल्ने त? ल तपाईँलाई थाहा छ भने तपाईँले च्यानल खोल्नुहोस् अनि गर्नुहोस्, हामी यो च्यानल डिलिट गरिदिन्छौँ अनि आनन्दले घरमा सुकुन सुख तपाईँको च्यानलबाट आएको पैसा हामी खान्छौँ है, अनि हामीलाई पठाइदिनुहोस्, हामी खान्छौँ अनि हामी यो डिलिट गरिदिन्छौँ, नत्र भए यही मेरो एकाउन्टलाई नै हुन्छ, तपाईँहरूले चलाउनुहोस्।
तपाईँको मनको कुरा मैले बोलौँ।
अनि कतिको के आउँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ। अब मान्छेलाई कतिले सोध्छन् भने क्यामेरा यसरी ठडाउने हो, क्यामेरा ठडाएको भरमा पैसा आउँछ भन्छन्। मान्छेलाई 2-3 घन्टा एडिटिङमा लाग्छ, साला कन्टेन्ट सोच्नको लागि दिनभरि लाग्छ। अनि त्यो दिन 24 घन्टामा यति टाइम निकालेर भिडियो बनाएर हाल्ने हामीले भने हामीलाई कति गाह्रो हुन्छ। यो छैन, यो होइन, यो अब ए कतै केही बोलेछौँ कि कतै केही गीतहरू बजिरहेको कि भनेर कपिराइट लाग्छ भनेर हामीले कतिसम्म सोचेर हाल्नुपर्छ। तपाईँहरू यो भएन, ऊ भएन, यो भएन, ऊ भएन भन्यो, बस्यो, भाग्यो। अनि त्यहाँबाट घरमा बसेर यसरी कमेन्ट यसरी गऱ्यो। फेरि सबैले चाहिँ भन्न खोज्दैन होइन, मैले सबैले चाहिँ भन्न खोजेन, लाइक कतिजनाले चाहिँ भन्नु लाइक अब यही भनौँ न, हामीलाई पनि जान मन नभएको त होइन नि त। अब भर्खरै जान के अरे जान पनि सक्छौँ हामी, अब हेर्न पऱ्यो नि त। अहिले त हामी दुईजनाको मात्रै लाइफ होइन नि त, बाबु पनि छ, बाबुलाई हेर्न पऱ्यो, बाबुलाई अब एक्कासी
पहिला पो हामी त्यसरी हिँड्थ्यौँ, अहिले ए फोन आयो उसलाई यो ठाउँमा जानु हो भनेर त्यसरी।
अनि
अब त हामी निस्किन पाउँदैनौँ कि के हामीलाई बाबुलाई हामीले ल्याक्टोजिन खुवाएको भए त्यो ठिक हुने, या फेरि ल्याक्टोजिन भनेको यस्तो हो कि गाइस,
अनि तर लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब कतिजना नेगेटिभ कमेन्ट्स गर्नुभयो नि त, तपाईँहरूले नबुझेर हामीलाई बाल्ने होइन, उता नितु भाउजू सन्तोष दाइहरूले बुझिसके होइन, हामी यस्तो यस्तो भएर नआएको भनेर तपाईँहरूले भनेर नि बुझिसक्नुभयो।
बुझ्नुपर्ने मान्छेले बुझिसक्नु भयो।
अब तपाईँले नबुझेर हामीलाई यत्रै सिटी।
हामी भेट्न जाँदा पनि भनेको छैन, हामी पोखरा जान्छौँ, हामी भेट्छौँ नै।
अब चाहिँ हामी चाँडै जाँदैछौँ।
अब हामीले त्यो भिडियोमा ल्याउन नसकौँला होइन र, प्राइभेटली त अब हाम्रो कुरा हुन्छ नै, अब के कस्तो हुन्छ त्यही हो। अनि एउटा कमेन्ट चाहिँ मैले मेरो दिमागमा चाहिँ त्यो कमेन्ट ठ्याक्क बसेन कि ए के अरे हामीले गर्दाखेरि पैसा कमाइरह, पैसा धुतेर खाइरह, त्यस्तो शब्द बोल्नुभयो कि हामीले कसको पैसा चाहिँ धुतेर खाएको छौँ र? हाम्रो युट्युबबाट सधैँ पैसा आउँछ भन्ने पनि छैन नि त होइन र? एक महिना आउला, 2-3 महिना नआउला, हो त्यस्तो पनि हुन्छ। हामीले आफूले गरेर खाएको छौँ नि त, मनोजले काम गरे छैन, ए यो कालीले काम नदिकन त्यो युट्युबको भरमा चाहिँ त्यो होइन गाइस। साँच्चै भन्नुपर्दा हाम्रो पैसा आउँदै आउँदैन युट्युबबाट, कहिलेकाहीँ कसो ल 1-2 महिनामा एकचोटि यसरी आउँछ, त्यति बेलासम्म हामी नखाइकन बसेको छौँ र।
अनि पेसा अब लाइक अहिलेको लागि हाम्रो पेसा भनेको नै यही भ्लगिङ हो। अब यही नगरी रोजीरोटी चल्दैन अनि घरमा बत्ती बल्दैन। अब तपाईँहरूले जे भन्नु छ भन्नुहोस्, फ्यान चलिरह होइन, बत्ती बलेको छैन नि त, अनि बल्दैन हो।
त्यो फेन चलिरह मात्रै बोल्छ।
त्यही भएको कारणले अब हो गर्न मन छ भने गर्नुहोस्, we don't care है, बट तर हुन्छ नि अब हामी सन्तोषहरूसँग अब बोलिरहेको हुन्छौँ, आनन्दले बोलिरहेको हुन्छौँ, मान्छेले ए भेट्न गएन, उ गर्न गएन। अब दुःख मन त जसलाई पनि लाग्छ नि, अब एउटा आमाले 7-7 महिना कोखमा राखेर त्यस्तो हुँदा त अब त्यही पनि अब यो कुरा धेरै उ गर्ने नि होइन, किन भन्दाखेरि उहाँहरू हामीले यसै
त्यही पनि केही छैन। मैले उसले यो भिडियो हेर्छ भने पनि म सिधै भनिदिन्छु, बी स्ट्रङ, तिम्रो उमेर अझ पनि छ, तिम्रो उमेर गएको छैन होइन र? बच्चा पाउनु हतार पनि गर्नु हुँदैन। त्यस्तो बच्चा होइन, त्यो होइन नि त।
यही कस्तोले सिकाइदियो फेरि।
मेरो त ल मैले त उयो गरेँ भन्ने हुन्छ नि त, ल मेरो त बाबु छ, अब त्यो के अरे आफूलाई बलियो बनाउनु होइन र?
आफूलाई बलियो, आफूलाई बलियो बनाउनु, अनि त्यहाँबाट यहाँ छ त छोरा,
बच्चा भनेको जति पनि यहाँ छँदैछ छोरा, मेरो छोरा भनेकै तपाईँहरूको छोरा पनि हो होइन र?
सबैको छोरा हामी सैँतेको छोरा हो, सैँते छोरा भन्, रोस्टे छोरा भन्, सबैको प्रतीक्षाको पनि छोरा, त्यसले त भाइ भन्ने ए भाइ हो, ए फुपू हो।
त्यही त, यसरी दुःख मन नगर्नु, उसको त भाइ हो, फुपू हो,
सो त्यही नै गाइस, ल अब
त्यही नै हो। छोरा छ एउटा, त्यही आँटले बस, आफूलाई स्ट्रङ बनाऊ। बच्चा भनेको जति नै आउँछ तर आफ्नो ज्यानलाई चाहिँ राम्रो बनाउनु पऱ्यो होइन र? त्यही भएर प्लिज म बरुभन्दा 10 यहाँ बाबु दुध नखाएको भएर 10 औँला जोडेर बिन्ती नै गर्छु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, किनकि तपाईँहरूको नराम्रो कमेन्टले पनि हाम्रो दिमाग, मनोजले त्यो कमेन्टै पढ्दैनन्, मलाई पनि नपढ भन्छन्।
म फेरि कमेन्ट चाहिँ कहिले नै पढ्दैन, झ्याउ लाग्छ मलाई त।
मलाई त्यो कमेन्ट देखेर नै अब यस्तो हो नि त, उसलाई त मलाई पनि थाहा छ यत्रो भइसक्यो होइन, मलाई पनि थाहा छ, थाहा हुनु त्यही पनि के भने झस्सै यस्तो मोबाइल चलाइरहेको हुन्छु, माथिबाट कमेन्ट आउँदाखेरि मनभित्र चसक्कै घोचे जस्तो टाइपको हुन्छ कि।
अब लाइक अब छोड्ने, अब यो के अरे यो धेरै कुरा गर्नु पनि हुँदैन। अनि त्यहाँबाट अब उहाँहरू मुभ अन हुन लागिसक्नु भयो, अब बिस्तारै बिस्तारै हुनुहुन्छ। हामीले यस्तो यो तपाईँहरूको कमेन्ट्स अनि हामीले क्युएनए गर्दाखेरि उहाँहरूलाई फेरि त्यो कुरा कोटिन सक्छ, त्यही भएको कारणले त्यो कुरा नगरिदिनुहोस्।
त्यही भएर तपाईँहरूले कमेन्ट पनि नगरिदिनु कि अब सक्यो, अब सबै राम्रो राम्रो कमेन्ट गरिदिनु होइन।
अब उहाँहरू मुभ अन हुन लागिसकेको मान्छेहरूलाई अब त्यस्तो कमेन्ट्स गरेर बिच्काउने सिच्काउने गर्नु हुँदैन।
भाउजूहरूकोमा पनि जानु।
अनि त्यही भएको कारणले चाहिँ अनि लाइक हामीले चाहिँ भनिरहेको थियौँ नि त, के अरे आकृतिको बर्थडे मनाउँदैनौँ मनाउँदैनौँ भनेर। अनि त्यहाँबाट मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि फेरि अब बरु ठुलै केक लिएर नकाटौँ, मन्दिर
गाई साँच्चै भन्दा मैले मन्दिर पनि जाँदिनँ भनेर भन्थेँ नि त, ए जान्छु भनेर भन्थेँ होइन।
गएनौँ हामी, तर मन्दिर तर गएनौँ।
अनि फेरि पछाडि एक कुराले के सोचेँ भने ए तिमीलाई त्यस्तो भएको किन यस्तो गर्नु, किन मन्दिर जानु भने मैले मनोजलाई पनि के भन्थेँ भने पुरा म बर्थडे सर्डे मनाउँदिनँ, उतापट्टि त्यस्तो भयो म यतापट्टि रमाएर बस्नु सक्दिनँ होइन र म केही पनि गर्दिनँ, बरुभन्दा म जस्तो छु त्यस्तै बस्छु, म घरै बस्छु, मेरो सधैँ नै बर्थडे नै हो भनेर मैले यसरी नै भनेको थिएँ। अनि हामी मन्दिर पनि गएनौँ, हामीले कुनै केक पनि काटेनौँ। अनि एक त मनोजले एउटा केक ल्याएर भए पनि सरप्राइज दिने प्लान बनाइरहेको रहेछन्।
यत्रो यत्रो सानो केक लिएर आएर अनि काट्दिएको।
मैले चाहिँ फेरि म्यासेज हेरेँ, अनि हेरेपछि मैले के भने मनोज केक नल्याऊ, गर्नु पर्दैन, हामीले किन रमाइलो गर्नु, हामी भनेको एउटै परिवारको होइन, उनीहरू हामीलाई दुःख पर्दा उनीहरूले साथ दिएको थियो भने उनीहरूको पलमा नै हामीले दिनुपर्छ भनेर मैले केक पनि नलिएर आऊ, सरप्राइज सरप्राइज केही नगर भनेर भनेको थिएँ। त्यही पनि के गरेँ त्यसपछि अनि त्यो अहिले भिडियो हामी हालिदिन्छौँ यसपछि।
त्यही नै गाइस, ल अनि त्यही सानो केक के लिएर गएर त थाहा भएन। यसपछि चाहिँ भिडियो आउँछ, हेर्नु होला।
के केक भन्छ, प्यान केक के के भन्छ, त्यो केक लिएर आएर चाहिँ सरप्राइज दिँदो रहेछ नि, सरप्राइज दिएको त्यसको लागि पनि thank you so much.
प्यान केक हो क्या यत्रो, अनि मोमबत्ती त यहीँ हो। ल अनि त्यही नै गाइस, ल अब यो पछि चाहिँ जय नेपाल चाहिँ अहिले नै भन्छौँ हामी, अनि त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला है त।
त्यही हो मेरो बर्थडे यति भयो।
जय नेपाल भनेपछि त्यो भिडियो छ। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe, अनि no more negative comments, move on
छिटोभन्दा छिटो 50K पनि पुऱ्याइदिनु होला। मेरो चाहिँ 100K चाहिँ मेरो चाहिँ ड्रिम नै हो भन्छु म चाहिँ होइन।
पुर्याइदिनु होला।
कोसिस
अनि त्यही नै हो। अनि अब पोखरा जान गएन भनेर कसैले नै नराम्रो कमेन्ट नगरिदिनु होला। हामी चाँडै जाँदै नै छौँ, हामी भेटि नै हाल्छौँ दाइ भाउजूलाई, सबैजनालाई भेट्छौँ, अनि फलफुल लिएर पनि जान्छौँ हामी है। अनि त्यही नै हो, आफ्नो टेक केयर, आफ्नो केयर गर्ने भाउजू।
केयर गर्नु दुवैजनाले।
अनि सहितै यसले मात्रै दादा भन्ने हो।
दादा तपाईँ आफै अब हुन्छ नि त, कमजोर हुनुभयो भने मुटुलाई सम्हाल्ने कोही पनि हुँदैन।
सहितै आफ्नो केयर गर, तेरो भाइ बुहारी आउँदै बहिनी आउँदैछौँ, हामी चाँडै आउँछौँ। अनि सबैजनालाई लिएर, अनि त्यही भएर त बुहारी भनेको थिएँ, अनि बिर्स के अरे आउँदैछौँ अनि भेट्नुपर्छ।
म बुहारी होइन है, तपाईँको बहिनी हो। हामी आउँदै नै छौँ चाँडै नै,
अनि त्यही नै हो। ल अब आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe.
रमाइलो गर्नुपर्छ।
अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय Nepal, go to the video. ल अब चाहिँ यहाँ केक चाहिँ फेरि हामीले यस्तो लिएर आएको है।
यस्तो गर्नु नि। रिसासी देखाएको कि
त्यसलाई त मैले अनि हानिहाल्छु नि फेरि।
12:30 बजी उठाइदिएर म टोइलेट जान्छु होइन कि 1 बजी पनि टोइलेटमा बस्छु। ए पापी के गरे? विस गर्नु भयो नि तपाईँले फोटोमा? कस्तो दामी विस गरेको मैले।
मैले त्यत्रो लिएर गरेको म
हेर्नु है त्यहाँदेखि साथीहरू, मैले विस गरेको मैले देखाउँछु हजुरहरूलाई पहिला सुरुमा। ल्या मेरो चाहिँ गएन कि क्या हो, के भयो मेरो?
के गर्ने?
ल्या मेरो पनि गएन नि त। अनि चार्ज हो नि, चार्ज चाहिँ कस्तो झन् 12 बजी गरेको कस्तो लगाएको मेरो। ए साथीहरू के भयो आज त लास्ट उडा पो भयो त नि। छ्या बिनाजी त्यत्रो विस गरेँ मेरो पनि गएन।
जहाँसम्म लाग्छ त्यसले थाहा पाइसक्यो होला, मेरो नि गएन कि, मेरो त ब्याग भइसक्यो त झन्।
ल हेर आकृति 12 बजी विस गरे गर्न त लेख्न पनि राम्रो राम्रो टाइटल लेखेको थिएँ, गयो आकृति। नरिसाई यहीँबाट ह्याप्पी बर्थडे तँलाई। अब एकछिनमा हाल्छु फोटो। कस्तो बिना झन् त्यत्रो मिहिनेतले लेखेको हो नि त अनि। मम्मीलाई नि उठाउनु न उही। अन्त मम्मीलाई उठाउनु त। मम्मी उठ्नु, आउनु ह्याप्पी बर्थडे भन्नु आउनु। अब नरिसाउने, अब यसमा के हो त रिसाउने त? रिसाउने होइन भन्नुहुन्छ आउनु। हामीले के ए के बाल्यो? Happy birthday to you. Happy birthday. बाह्र त्यो मैनबत्ती।
बाल्नु त दाइ उता लाग्दैन।
Happy birthday to you Aakriti, happy birthday to you. First wish मेरो है। अनि त्यसपछि यहाँ विस गरेको 2 मिनट अघि विस गरेको थिएँ, के गर्नु गयो। मम्मी त त्यत्रो मिहिनेतले लेखेँ लेखेँ कति बेर लाएर लेखेँ नि, सब गइदिरहेको के। खै भेनाजको नि गएन, पोस्ट भएन, मेरो पनि पोस्ट भएन। तपाईँको त भएन, हाले छैन नि, एकछिनमा हाल्ने भने बसेँ।
ल, happy
birthday to you.
Happy
birthday.
ल, लिन्ती
लिन आउने। यो आफै त नमानेको केक काट्ने भन्दा।
ल।
ल्या भिनाजुको मोबाइल यो एकछिन रुक्नु। ल। फेरि भिनाजुको पनि चार्ज छैन। ए, भ्याचेको बर्थडे, उही, भ्याचेको एक वर्ष बुढी भोइ। भ्याचे एक वर्ष बुढी भोइ।
हँ? चम्ची पर्दैन नि यस्तो त, यो पिस पिसवाला हो नि।
महँगो खालको ल्यायो कि चाहिँ भयो। बाबा होला नि पहिला त। ल्या, मैले पनि यहाँ के के पो फोटो
Happy birthday to you.
अरू केक भन्दा मिठो फेरि।
महँगै खालको हो यो केक पनि।
त्यही बेला विस गरिदिन्छ नि बसिरहेको त्यही बेला आकृति है।
थाहा थियो होला आकृतिलाई। हामीले के गर्छ भनेर।
थाहा थिएन भन्छ फेरि।
आम भिनाजु पालि बेसनमा। टोयलेटमा गएर बस्छु भन्थी। अँ, छ्या, मैले त्यत्रो लेखेको गएँ नि त, कस्तो टेन्सन लाग्यो। रिसायो नि थियो नि त हामी, कसैले विस गर्नु पर्दैन मलाई रे कि। अब बुनुको पालो।
अब जा।
अब मेरो पालो होइन, लिनु नि समात्नु है, कसरी समात्ने? खै मेरो आमालाई नि खुवाउँछु रे। तेरो भागबाट नि they. Happy birthday to you, खुवा पहिला आमालाई। खानु पर्न?
खाऊ, खाऊ।
कहाँ म
ल, अब चाहिँ भोलि बिहान भेटौँला।